सो हेलो गाइज, फेरि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी मार्केट जाँदैछौँ होइन, सुप्पा मान्दाई हाम्रो होस्टेल हो यो चाहिँ नि होइन। हाम्रो होस्टेल अगाडि चाहिँ यस्तो छ, मलाई नदेखाउने।
यहाँ यस्तो गाडी धेरै चल्छ।
हाम्रो होस्टेल चाहिँ नि यो हो होइन। हाम्रो रुम चाहिँ नि यहाँ माथि छ,
के आखिर दाइ लेटर आउँछ अरे।
जाऊँ। अनि हामी चाहिँ अब सुप्पा जाँदैछौँ। सुप्पा चाहिँ धेरै टाढा छैन, नजिकै हो होइन। यो चाहिँ हाम्रो होस्टेल चाहिँ यो हो होइन सर। हाम्रो रुम चाहिँ नि माथि छ। चार्जर लिनु गएन कि तिनी के भनेर बल्ल ठोके खानु ढोका। दोस्त झर्दैछन्। हामी मान्दै जाने कि मास्तिर जाने?
यहाँ बिरयानी पाइने ठाउँ छ अरे कहाँ हो?
साकुरा मुर्झाइसक्यो।
धेरै सब्सक्राइबर
सो अहिले चाहिँ हामी मार्केट छिर्न लागिरहेको छौँ। दोस्त छिटो आऊ। हाम्रो सेन्पाई दाइले चाहिँ मान्दा लिएर जाँदै हुनुहुन्छ होइन। पार्किङ हाम्रो होटल। के भन्ने गर्दै कुन भाषामा? कुन भाषामा? बङ्गाली। बङ्गालीमा
बेङ्गली हो।
हामी बेङ्गोली नै आता।
त्यो त एनकेएसको
हाम्रो सेन्पाई दाई हजुरको ब्लर हानिदिन्न कि फेस हुन्न?
नदेखा हो। टाउको खडा हो।
हो यो देख्दै नेपालको याद आउँछ कि सर र बाटेको
कपाल खराब थाहा छैन र हेर न कपाल खराब हो त।
बाँसको जस्तै छ यार यहाँ पुरै। साइड दिँदै हिँड्नुपर्छ होइन।
के हो लसुनबाट पठाइन्छ सामान
टक्क पारामा। मौसम चाहिँ नि पुरै बादल लगाइरहेको छ होइन। पानी चाहिँ नि पानी परिरहेको छ। मौसम चाहिँ नि घाम लागेको छैन, 2-3 दिन भइसक्यो यस्तो छ मौसम होइन। अनि हामी चाहिँ नि अहिले जाँदैछौँ सुप्पा। हामी चाहिँ नि अहिले जाँदैछौँ सुप्पा होइन। सुप्पा होइन दोस्त, यस्तो देखाउनु उता पारीको भ्युजहरू देखाऊ होइन। सही छ नि? घाम पानी नआएको चाहिँ नि धेरै दिन भइसक्यो होइन।
एकदम सही छ है। ल ल,
पानी आएको धेरै दिन भइसक्यो, घाम लागेको छैन होइन। मलाई चाहिँ हल्का रुगा लागेछ।
अलि मौसम खराब छ अहिले है।
मौसम अहिले चाहिँ नि मौसम खराब छ होइन। बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ चट्ट पारामा होइन।
हेर्नुहोस् गाइज, नेपालमा यस्तो रोड भए कस्तो हुन्थ्यो होला।
यस्तो नेपालमा यस्तो रोड भए कस्तो हुन्थ्यो होला है दोस्त।
नेपालमा यस्तो राम्रो रोड हो भने गाडी हेर्नु।
बाटो चाहिँ नि सही दामी छ होइन। बाटो चाहिँ सही दामी छ। पार्किङ देखाउनु दोस्त यार, पार्किङको पनि छुट्टै दामी छ नि होइन। अनि हामी जाने भनेको अहिले चामल किन्न जाँदैछौँ होइन। गाडी देख्यो भाइ गाडी। अब हामी यहाँबाट जेब्रा क्रसिङ गर्छौँ, टक्क टक्क जेब्रा क्रसिङ गर्छौँ हामी। किन त यहाँ उस नभएर लाइट नभएर। यो हाम्रो चाहिँ अगाडिको स्टोरहरू यस्तो दामी दामी छैन पसलहरू। यो चाहिँ नि यस्तो रहेको छ। अहिले चाहिँ हामी आयो मान्दाई, यो भनेको सुपर मार्केट होइन। Super market अब हामी सुपर मार्केटमा इन्ट्री गऱ्यौँ होइन दोस्त। सुपर मार्केट चाहिँ हाम्रो यस्तो छ दामी चट्ट पारामा, बनाउनु त नहुने होला। हामी चाहिँ नि यहाँबाट यहाँ आयौँ होइन दोस्त। अब हामी चाहिँ नि ट्याक्क एउटा उठाउँछौँ, उठाएर हामी भित्र जान्छौँ। भित्र जाने यस्तो रहेको छ सुप्पा
सागपातहरू लग्ने।
298।
नलाने छ।
फलफुलहरू यस्तो छ। बनाना
प्याज हाल क्या, सस्तोमा रहेछ। हेर त कति छ, सस्तोमा हौ।
कति हो? 98।
100 रुपियाँमा, 100 रुपियाँ मात्रै हो, हाल।
100 रुपियाँमा, 100 रुपियाँमा तिनवटा।
अझै हालौँ।
यो चाहिँ ए
के गर्ने, राख्ने अझै?
हाल न, हाल है, हाल।
त्यो हाल न, दुईवटा जति हाल।
डेट स्क्वायर अलिक कम भइसकेको थियो
100 रुपियाँको तिनवटा हो जम्मा।
अर्को भेटेर त त्यो बढी छ होला।
एउटै छ।
160, 160को यो।
160 हो त्यो। यो कति हो र?
98 हो क्या यो पनि। 105 हो क्या दुइटै।
अझै हाल्ने नि
खाना ल।
लसुन कति नि यसलाई तिनवटालाई?
अरू
मुगफलीको 180 रुपियाँ रहेछ त।
कतिको?
मुगफली
मुफली।
यो त 200-300 पर्छ हौ। यहाँ पछि मुम्मु परेको
सानो टमाटर, ठुलो टमाटर, यो प्याज,
खुर्सानी भने होइन तिमीले?
खुर्सानी,
खुर्सानी भन्दैछु। त्यो लाइन हेर्नु देऊ न हल्का बाटो खोल्ने।
प्याज यहाँ रहेछ
यहाँ त प्याजी
78।
एउटालाई हो, एउटालाई 84 हो।
एउटा 78 कति हो एउटालाई?
अँ, त्यो 84 वाला।
एउटा प्याजलाई कति महँगो के?
उयो चाहिँ 213 भयो 84।
भरे अरू के लाने हो? मासु
मासु लाने हो नि त अनि।
के हो, ठिक होला।
के हो?
तरल हुन्छ।
क्याप्चर गरेर राख यताको यताको।
हेर्नुहोस् गाइस, केरा कति महँगो हो भने यो।
म त खै
सय रुपियाँ
100 रुपियाँको अदुवा एउटा। ल ल ल,
हेर्नुहोस् गाइस,
अदुवा यार, प्याज, मसरुम, मुला एउटालाई
लसुनको अदुवा खानुहुन्छ क्या?
मुला हेर्नुहोस् कति महँगो हो यो।
260, 260 नि एउटा।
भेटेकोमा हुन्छ 300 खुर्सानी त्यही होला।
मलाई देखाउ, मलाई यो भिडियोमा म देख्नु।
हेर्नुहोस् गाइस, चिकन हो कि के हो यो?
178, 178।
चिकन हो, माछा हेर्नुहोस् के के कस्तो कस्तो प्रकार छ हेर्नुहोस् है।
अब आउँछु ल, देखाउनु। यो चाहिँ नि बङ्गुरको मासु, कुखुराको मासु, गाईको मासु, कुखुराको मासु यो भयो। कुखुराको मासु चाहिँ यसरी आउँछ 300 एउटा प्याकको 342 रुपिस।
327, 328 ल्याएछ है।
ए यो त 370 रहेछ यार,
एक एक रुपियाँ पनि फरक हुन्छ।
370। यो के को?
तोरी निको
कुखुराको।
यार ठ्याक्कै यार, मैले खाँदैन यार, त्यो हेरेकै खानु तर पाइन्छ है ससेज।
के
गाईको मासु
के?
को खाने हो त?
मैले खान्छु यहाँ।
गाईको मासु त खानुहुन्न दोस्त।
त्यो खानु म पकाएर मजा आउँदैन थियो।
ससेज
हो क्या
के को ससेज हो यो?
हाल हाल, उसकै हो, गाईकै हो, हाल।
आधी हाल्छ।
नपढिकन हाल्नु भएन नि।
तर सामान चाहिँ लास्ट महँगो छ यार है।
तत्ते म
त्यो म ताना ताना साइलाई के भन्छ, ओनिगिरी भन्ने यही हो दाइ, ओनिगिरी अर्को
के
होइन होइन होइन, माछा हो।
माछा हो।
हजुर।
लौ दोस्त, लौ दोस्त, त्यसो समाधान
रेडिमेड होइन होला। अरू के लाने हो गाई?
हेर्नुहोस् गाई, नयाँ नयाँ प्रकारहरू यस्तो यस्तो छ है। कति खाना खाउँ जस्तो देख्दाखेरि पनि है। यसको के हो, अन्डा हो कि लड्डु हो कि?
त्यसलाई
अन्डा हो
अन्डा हो, अन्डा अन्डा तामाको भन्छ है।
लिएर जाऊँ भन।
मिलाएर न 300।
अन्डा लाने कि नै?
कति महँगो छ। कोला
यसलाई एउटालाई कति 78 हो, 84 हो।
ए अन्डा लाने कि नै?
कोला लाग्ने
यसलाई यो पुरैलाई 78
त्यो के अन्डा त्यस्तो सानो
राहा बट्टैको अन्डा।
बट्टाइको अन्डा हो क्या। यो अन्डा लिएर गए पनि हुन्छ कि के लाने हो?
ए सानो त हुन्छ, भेजा हुन्छ।
बट्टाइको अन्डा हो क्या।
लगा त अनि
यो अन्डा लाने।
चिप्स
टमाटर हाल्न त
खै टमाटर कतिको दाइ? 400 को
100
दोस्त। सब कुरा दाइ गएको किनेन।
के किन्यो?
3380 हो दाइ। यो राम्रो चामल हो। हो दाइ।
3300 होइन, 3600।
हो यार।
कतिको अरे हो दाइ यो?
जाउँ जाउँ जाउँ।
कतिको चामल अरे? 3000 होइन 3650।
3000।
10 किलोलाई,
भयो जाऊँ।
10 किलोलाई 3650। अरे भाइ साहब, यस्तो चामल खान त नखाएकै ठिक हो नि।
तिमीलाई के खानेकुरा चाहियो होइन? 200को रहेछ यो।
कुकिज हो कि कुकिज हो? कुकिज
100
चाहिने चाहिने मात्रै लिएर जाऊँ के।
180को।
480।
2030।
5 किलो झन् सस्तो महँगो भयो।
यो 5 किलोको चामललाई 2030, 1880 लेखेको छ। त्यो चाहिँ नि ट्याक्स जोडेर 2030 रुपियाँ 5 किलो चामललाई।
छुट्टै राख कि त्यो।
ल नुन लगाउ होला केटा हो, चिनी भन्यो नुन लगाउ होला।
चिनी होइन, नुन होइन, चिनी नै हो। अरू केही हालिदियो दोस्त? केही नहाल्ने अरू।
त्यही अगाडि लागेको।
प्याज पनि छ, भिडियो बनाइराखेँ नि।
जाऊ तिमीहरू यताबाट गइहाल।
हामी त जाने।
ल मोबाइल पार।
जाऊ अब तिम्रो त यार।
ल गाइज, मार्केटबाट सपिङ गरेर अनि थोरै किनेर यति महँगो चिज पनि के खानु यार,
सपिङ सकियो होइन। यतिको पैसा चाहिँ नि गाडी जाउँ जाउँ।
महँगो छ,
चामल किन्ने अब चाहिँ चामल किन्न जाने दोस्त है।
गाह्रो छ जापानमा, कसरी जिन्दगी कटाउने।
अब चाहिँ के हो खाइहाल्नु मलाई।
कुरकुरे खाँदैछौँ हामी।
ल कसरी खाने हो यो?
के हो यो, सिङ्गल सिङ्गल हो, पचाएर नखाने फेरि।
घरै गएर खाऊँ न यार। दोस्त पोल्टै भयो नि। साँच्चै मिठो हुँदो रहेछ यार।
कति सफा छ हेर्नुहोस्। यति सुन्दर ठाउँ भए त कस्तो मजा आउँछ होला नेपाल पनि है। तोत्तेमो किरैना माची देश।
अब चाहिँ हामी चामल किन्न जाँदैछौँ। चामल सुमासेन चामल वा दोको देशका
कोमे हुन्छ कोमे।
कोमे
ए ऊ चामल त यही चामल त हामीलाई
चामल
पुरा
कुरा
निचे।
यौन जौन जानाइ यौन यौन
जोन।
जौन नन्दे जौन जौन। ありがとうね。
कति गर्दा यसलाई
कुरो कुरो ओनेगाई।
पुरो प्लास्टिक देबुसान
नानी इरानै इरानै ताबेते ताबेते
2500
ताबेते ताबेते
फेरि फर्स्ट।
बिल नाइ देश।
ल सिकोतारु।
हजुरआमा सन्चै हुनुहुन्छ?
ए कनिचिवा भन्ने कनिचिवा
तपाईँलाई के भन्छ? उबासन हुन्छ।
हजुरआमा नभन्दै नि त अब
उबासन ओ गेन्की देशका
उबासान नभन न यार, अवसान भन्ने होइन क्या यो म लेख्छु ल।
उबासन हुन्छ के? तोत्तेमो ह्यान्डसम देश। हेर्नु गाइस, नेपालका जस्तो बाँस पनि यता रहेछ कि, बाँस पाइने पनि रहेछ है। हेर्नुहोस् गाइस, नेपालका सेम नेपालको जस्तो बाँस पनि पाउने रहेछ है।
2450 रुपियाँ चामलको पाइँदैन
सानो पसलमा पाउँदैन नि त, ठुलो पसलमा दिन्छ। खुद्रा पसल हो क्या यो।
खुद्रा स्मल पसल हो।
हेर्नु गाइस,
के त ह्यान्डकेसले त्यो मासु मिठो बनाउँछ कि?
बस गरिदिनु कति 00 हालेर खोल्ने।
यत्तिकै तान्ने। किन यति सुकेको? यार त्यहाँ एक्लै लग्यो यार, के खाना खाँदैनौ के हौ? त्यहाँ एक्लै लग्यो यार, सुकेको साकेको ठिक्क भयो जस्तो हातै काम गरी गरी केटाहरू यार। म त यो कमाएको पो सुक्यो, म त मोटो थिएँ यार आउँदाखेरि यार नेपालमा।
हातै काम हो क्या यो।